नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म गौरव अधिकारी। प्रारम्भमा मुख्य समाचार। बडा दशैं अन्तर्गत टीकाको तेस्रो दिन पनि मान्यजनबाट टीका जमरा ग्रहण गरी आशीर्वाद लिइयो। सुनसान बनेको काठमाडौँ उपत्यकामा चहल पहल बढ्दै। निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्दा 18 बुँदे घोषणापत्रमा हस्ताक्षर गर्नुपर्ने। आइतबार बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म मनोनयन दर्ता हुने। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.8% हुने विश्व बैंकको संशोधित अनुमान। मूल्यवृद्धि भने 6.3% पुग्ने प्रक्षेपण। रुस, युक्रेन र बेलारुसका अभियन्तालाई यस वर्षको नोबेल शान्ति पुरस्कार। बेलारुसका एलेस बियालियात्स्की, रुसी मेमोरियल र युक्रेनको सिभिल लिबर्टिजलाई पुरस्कार दिइने। र त्रिदेशीय T20 series अन्तर्गतको पहिलो खेलमा पाकिस्तानसँग बङ्गलादेश 21 रनले पराजित। शनिबार पाकिस्तान र घरेलु टोली न्युजिल्यान्ड खेल्ने। सुरु गरौँ टीकाको तेस्रो दिन सम्बन्धी समाचारबाट। बडा दशैं अन्तर्गत टीकाको तेस्रो दिन शुक्रबार पनि मान्यजनबाट टीका जमरा ग्रहण गरी आशीर्वाद लिने क्रम जारी रहेको छ। विजयादशमीको दिन टीका थाप्न नभ्याएकाले शुक्रबार पनि बिहानैदेखि आफन्त तथा मान्यजनको हातबाट टीका जमरा थापेका छन्। विशेष गरी टाढा टाढा रहेका आफन्तहरू दशमीको दिन मात्र भेट हुन नसक्ने भएकाले कोजाग्रत पूर्णिमासम्म टीका लगाउने गरिएको हो। नवदुर्गा भवानीको प्रसादका रूपमा मान्यजनको हातबाट आशीर्वाद लिँदा समृद्धि बढ्ने जनविश्वास रहेको छ। यसैबीच फुलपातीदेखि करिब सुनसान बनेको काठमाडौँ उपत्यकामा चहल पहल बाक्लिएको छ। शुक्रबार देशका विभिन्न भागमा ठूलो वर्षा भएको छ। गोर्खा, धादिङ, लमजुङ, तनहु, पाल्पा, स्याङ्जा, नवलपरासी, कपिलवस्तु, दाङ, प्युठान, दैलेख, सुर्खेत, कैलाली, कञ्चनपुर र आसपासका केही ठाउँमा अझै थप वर्षाको जोखिम रहेकाले बाढी पहिरोको सम्भावना रहेको भन्दै सचेत रहन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस्तै भेरी नदीमा जलसतह खतरा तह आसपास पुगेको छ। थप वर्षा हुने देखिएकाले भेरी नदीको रिम्नादेखि कर्णाली दोभानसम्म उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। यस्तै बबई जलाधारको रानी जरुवा, रम्बापुर र बर्दियाको केही ठाउँमा ठूलो वर्षा भएको छ। चेपाङमा सतह केही घट्दो छ र थप वर्षाले गर्दा तल्लो तटीय क्षेत्रमा सतह थप बढ्ने खतरा भन्दा माथि नै हुने बर्दियाको डुबान हुने जोखिम रहेकाले सुरक्षित रहन भनिएको छ। नारायणी नदीको सतहले फेरि खतराको तह पार गरेको छ। बिहान घट्दो अवस्थामा रहेको नारायणी बिहान 11:55 को समयमा फेरि खतराको तह नागेको हो। देवघाट मापन केन्द्रमा नारायणीको तह 9.08 मिटर पुगेको छ। यस क्षेत्रमा 9 मिटरलाई खतराको तह मानिन्छ। यस्तै नारायणी नदीको नारायणघाट पुल क्षेत्रमा अहिलेसम्मकै धेरै पानीको सतह 12 मिटर पुगेको छ। यहाँ 11 मिटर पुग्न साथ खतराको तह सङ्केत हुन्छ। पानीको सतह निरन्तर बढिरहेको केन्द्रले जनाएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले नदी आसपासका बासिन्दालाई सतर्क रहन सूचना जारी गरेको कार्यालयका सूचना अधिकारी आनन्द वंश नेउपानेले जानकारी दिनुभयो। नारायणी नदीमा पानीको बहाव बढ्दा पश्चिम चितवन र नवलपुर क्षेत्रमा बाढीको खतरा हुन्छ। भरतपुर महानगरपालिकाले नदी तटीय क्षेत्रका स्थानीयलाई सतर्क रहन आग्रह गरेको छ। आपतकालीन सञ्चालन केन्द्र तथा विपद व्यवस्थापन शाखाका प्रमुख बालकृष्ण थपलियाले नारायणीमा पानीको सतह बढ्दै गएकाले उच्च सावधानी अपनाउन आग्रह गर्नुभयो। भरतपुर महानगरका 29 वडामध्ये 12वटा वडा बाढीको जोखिममा छन्। राप्ती र नारायणी दुवै नदीको तटीय क्षेत्र भरतपुर 27 र 28 नम्बर वडामा बढी जोखिम छ। वडा नम्बर 1, 3, 5, 16, 18, 26, 27, 28 वडाका नारायणी नदीको तटीय क्षेत्रमा पर्ने बस्तीहरूमा जोखिम रहेको छ। यस्तै वडा नम्बर 22, 23, 24, 25 र 28 का राप्ती नदीको तटीय क्षेत्रका बस्तीहरू पनि उच्च जोखिममा छन्। अविरल वर्षाका कारण दाङको जनजीवन प्रभावित भएको छ। देउखुरी क्षेत्रमा बस्ती जलमग्न भएका छन् भने ठाउँ ठाउँमा सडक अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं डीएसपी राजन गौतमका अनुसार देउखुरी क्षेत्रमा पर्ने राप्ती गाउँपालिका वडा नम्बर 1, 2, 3, 4 र 5 नम्बर वडाका बस्तीमा जलमग्न भएको छ। सिसहनियामा दोलई खोलाको बाढी पसेर इलाका प्रहरी कार्यालय पनि डुबानमा परेको छ। डीएसपी गौतमका अनुसार इलाका प्रहरी कार्यालयमा 3-4 फिटसम्म पानी जमेको छ। राप्ती गाउँपालिका 5 को लठहट्टा पहरुवा गाउँमा बाढी पसेको छ। जमेको पानीलाई निकास दिने र डुबानमा परेका घर परिवारलाई उद्धारको काम जारी रहेको उहाँले जानकारी दिनुभयो। सो क्षेत्रमा प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी प्रमुख सहितको टोली स्थलगत अनुगमनमा गएको छ। पत्रकार दशरथ घिमिरेका अनुसार गढवा गाउँपालिका 5 को लोखरपुर, लालपुर र बोधीपुरका बस्ती पनि डुबानमा परेका छन्। त्यहाँ सिक्रहवा खोला र राप्ती नदीको बाढी बस्तीमा पसेको छ। प्रहरीका अनुसार बेल्दमार भन्ने स्थानमा पहिरो जाँदा लमही घोराही सडक खण्ड अवरुद्ध भएको छ। कालाकाटे भालुबाङ, भालुबाङ प्युठान र अमेलिया लमही सडक खण्ड पनि पहिरोले अवरुद्ध भएको प्रहरीले जनाएको छ। कालाकोटे गढवा सडक खण्डमा पर्ने ठाडो खोलाहरूमा आएको बाढीका कारण यात्रा कष्टकर भएको छ। पानीको उचित निकास नहुँदा सदरमुकाम घोराहीको ट्राफिक चोक नजिकको साई मन्दिर क्षेत्रका केही घर जलमग्न भएका छन्। स्थानीय जनप्रतिनिधिको सहयोगमा पानीको निकास दिने काम भइरहेको प्रहरीले जनाएको छ। यही असोज 23 गते आइतबार हुने मनोनयन दर्ताका क्रममा उम्मेद्वारले 18 बुँदे सो घोषणापत्रमा हस्ताक्षर गर्नुपर्ने भएको छ। निर्वाचन आयोगले आज शुक्रबार विज्ञप्ति निकालेर मङ्सिर 4 गते हुने चुनावका लागि उम्मेद्वारले मनोनयन पत्रसँगै सो घोषणापत्रमा हस्ताक्षर गर्नुपर्ने जनाएको छ। आयोगका अनुसार उम्मेद्वारले आफू नेपालको संविधानप्रति पूर्ण निष्ठावान रहेको, 25 वर्ष उमेर पूरा भएको नेपाली नागरिक भएको सो घोषणा गर्नुपर्नेछ। उम्मेद्वार कुनै सङ्घीय कानुनले अयोग्य नभएको, सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने गरी कुनै लाभको पद धारण नगरेको, कुनै पनि सरकारी निकायलाई कुनै जिन्सी वा नगदी बुझाउन बाँकी नरहेको, निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने प्रतिबद्ध रहेको हुनुपर्छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि 23 गते बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म मनोनयन दर्ताको समय तोकिएको छ। उम्मेद्वारले सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा गएर मनोनयन दर्ता गर्न सक्नेछन्। यसैबीच निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ मतपत्र छपाईको काम सम्पन्न गरेको छ। आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले समानुपातिकतर्फ प्रतिनिधि सभा र प्रदेश सभातर्फ गरी 4 करोड 55 लाख थान मतपत्र छपाई भइसकेको जानकारी दिनुभयो। प्रतिनिधि सभातर्फ 1 करोड 98 लाख 71 हजार र प्रदेश सभातर्फ 2 करोड 1 लाख 84 हजार थान मतपत्र छापिएको आयोगले जनाएको छ। आयोगले समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूचीको अन्तिम टुङ्गो लगाउने काम गरिरहेको छ। नेपाली काङ्ग्रेसले अघिल्ला वर्षहरूमा कोजाग्रत पूर्णिमाका दिन आयोजना गर्दै आएको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम यो वर्ष नगर्ने भएको छ। यस वर्ष कोजाग्रत पूर्णिमाकै दिन प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मनोनयन दर्ताको कार्यक्रम रहेकाले चियापान कार्यक्रम आयोजना नगरिने काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। 2033 सालमा बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केपछि 2034 सालदेखि प्रत्येक वर्ष नेपाली काङ्ग्रेसले कोजाग्रत पूर्णिमाको दिन चियापान कार्यक्रम गरी शुभकामना आदान प्रदान गर्दै आएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनीतिक धरातल खस्किँदै गएको बताउनु भएको छ। आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै दलहरूले राजनीतिलाई अवसरवादको अँध्यारोमा लगेको उहाँले आरोप लगाउनु भएको छ। विभिन्न समसामयिक राजनीतिक गतिविधि र नेताप्रति लक्षित गर्दै उहाँले चुनाव नजिकिँदै गर्दा नेपाली राजनीति पातालतिर धसिँदै जानु दुखद भएको बताउनु भएको छ। एक थान चुनावी सिटका लागि घोषित सिद्धान्त आदर्श सबै त्यागेर जनताको बलिदानलाई लात हानेर दल बदल र कित्ता परिवर्तन गर्नु राजनीतिलाई फगत व्यापारमा झार्नु भएको उहाँको तर्क छ। यो अवसरवादको अध्यारोमा निष्ठाको जुनकिरी बन्ने साहस गर्न भट्टराईले सबैलाई आह्वान समेत गर्नुभएको छ।
बाँके र दाङमा राप्ती नदीले खतराको तह पार गरेर बस्ती नजिकै पुगेको छ। पश्चिम राप्ती कुसुम बाँके केन्द्रमा जलसतह खतरा माथि पुगेको र बढ्दो क्रममा रहेको बाढी सूचनाले जनाएको छ। बाढी अझै 1 मिटर बढ्न सक्ने अनुमान गरिएको छ। दाङ र बाँकेको तटीय क्षेत्र र डुबान हुने होचा भूभागमा हुनेहरूलाई अर्को सूचना नभएसम्म अति उच्च सतर्कता साथ बाढी नपुग्ने सुरक्षित अग्लो ठाउँमा जान पनि आग्रह गरिएको छ। प्युठानमा पहिरोले घर बगाउँदा 6 जना बेपत्ता भएका छन्। माण्डवी गाउँपालिका 4 फरन्डीमा बमबहादुर बुढा मगरको घर माथिबाट आएको पहिरोले बगाउँदा 6 जना बेपत्ता भएका वडाध्यक्ष दिलबहादुर घरती मगरले जानकारी दिनुभयो। पहिरोमा बमबहादुर सहित उहाँकी श्रीमती, बुहारी र 3 जना बालबालिका बेपत्ता भएको वडाध्यक्ष घरती मगरले बताउनुभयो। पहिरो गएको ठाउँ नजिकै रहेका 3वटा घरका परिवारलाई अन्यत्र सारिएको छ। पहिरो आउन थालेपछि घरका सामान ओसार्ने क्रममा बमबहादुरका परिवारलाई पहिरोले पुरेको प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले उज्यालोलाई जानकारी दिनुभयो। पहिरोले सडक बन्द भएको र खोला बढेका कारण 6 घण्टासम्म पनि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र विपद प्रतिकार्यको उद्धार टोली घटनास्थलसम्म पुग्न सकेको छैन। उद्धार टोली आज घटनास्थलमा पुग्न सक्ने सम्भावना कम रहेको प्रमुख जिल्ला अधिकारी नेपालले जानकारी दिनुभयो। काठमाडौँको चन्द्रागिरीमा गैराती आएको पहिरोका कारण एकै परिवारका 3 जनाको ज्यान गएको छ। चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 2 देउराली नजिक मसिने जाने बाटोमा रहेको ध्यान केन्द्र पहिरोले पुरिँदा त्यहाँ बस्दै आएका 3 जनाको ज्यान गएको वडा नम्बर 2 का अध्यक्ष भाइकृष्ण तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार ज्यान गुमाउनेमा काभ्रेको धुलीखेल नगरपालिका 12 स्थायी घर भई अहिले ध्यान केन्द्रमा बस्दै आएका 52 वर्षका राजु श्रेष्ठ, उहाँकी श्रीमती 45 वर्षकी गीता श्रेष्ठ र 18 महिनाकी छोरी सारथीको ज्यान गएको छ। पहिरोमा पुरिएका उनीहरूको शव निकालिएको वडाध्यक्ष तामाङले जानकारी दिनुभयो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले चालु पुँजी कर्जाको मार्गदर्शन कार्यान्वयनमा केही लचकता देखाउँदै बैंक तथा वित्तीय संस्थालाई 1 कार्तिकदेखि लागू गर्ने व्यवस्था गरेको छ। केन्द्रीय बैंकले क, ख र ग वर्गका इजाजत पत्र प्राप्त संस्थाहरूलाई जारी गरेको एकीकृत निर्देशन 2078मा संशोधन गर्दै कार्तिक 1 देखि बैंक तथा वित्तीय संस्थाहरूले चालु पुँजी प्रकृतिका कर्जा प्रवाह नवीकरण वा पुनरावलोकन गर्न पाउने व्यवस्था गरेको हो। यस्तो प्रकृतिका कर्जा प्रवाह नवीकरण वा पुनरावलोकन बैंक तथा वित्तीय संस्थाहरूले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 बमोजिम गर्नुपर्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 लागू हुनुपूर्व प्रदान गरिएका चालु पुँजी प्रकृतिका कर्जालाई मार्गदर्शनको पूर्ण पालना गरेर मात्र नवीकरण गर्न पाइने तथा मार्गदर्शनको पूर्ण पालना नगरी नवीकरण भएको पाइएमा उक्त कर्जामा 100% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने व्यवस्था पनि राष्ट्र बैंकले गरेको छ। तर चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 को बुँदा नम्बर 7 मा भएको भेरिएन्स सम्बन्धी व्यवस्था मार्गदर्शन लागू भएको पहिलो वर्ष अनिवार्य हुने छैन। विश्व बैंकले नेपालको चालु आर्थिक वर्षमा नेपालको वृद्धि दर 5.8% हुने संशोधित अनुमान सार्वजनिक गरेको छ। बैंकले सार्वजनिक गरेको साउथ एसिया इकोनोमिक फोकसमा यसअघि गरिएको 3.7% मात्र रहने प्रक्षेपणलाई संशोधन गरी यो वर्ष 5.8% वृद्धि दर पुग्ने उल्लेख गरेको छ। कोरोना विरुद्धको खोप अभियान प्रभावकारी बनेको, सीमा नाकाबाट व्यापार सहज भएको र लगानीका लागि कर्जा प्रवाहको अवस्थालाई मध्यनजर गरेर नेपालको आर्थिक वृद्धि दर 5.8% पुग्ने प्रक्षेपण गरिएको विश्व बैंकले जनाएको छ। यसलाई निकै महत्त्वपूर्ण उपलब्धिका रूपमा लिन सकिने विज्ञहरूले बताएका छन्। यो वर्ष मूल्य वृद्धि भने निकै उच्च भएको छ। गएको आर्थिक वर्षमा 3.6%मा खुम्चिएको मूल्य वृद्धि रुस युक्रेन युद्ध र आन्तरिक कारणले यो वर्ष 6.3% पुग्ने बैंकको अनुमान छ। अपेक्षित भन्दा बढी मूल्य वृद्धिले घरायसी क्रय शक्ति घटाउने र आयात प्रतिबन्धको विस्तारले वृद्धिलाई सङ्कुचित बनाउने भन्दै बैंकले बढ्दो मूल्य वृद्धि र कृषि उत्पादनमा हुने जोखिमका कारण दिगो पुनर्बहाली अनिश्चित भएको टिप्पणी गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। यस वर्षको नोबेल शान्ति पुरस्कार बेलारुसका मानवाधिकार अधिवक्ता एलेस बियालियात्स्की सहित अन्य दुई संस्थालाई प्रदान गरिने भएको छ। नर्वेजियन नोबेल पुरस्कार समितिले शुक्रबार घोषणा गरे अनुसार बियालियात्स्कीसँगै रुसी मानवाधिकार संगठन मेमोरियल र युक्रेनको मानवाधिकार संगठन सेन्टर फर सिभिल लिबर्टिजलाई सम्मानित गर्ने निर्णय गरेको हो। पुरस्कार प्राप्त गर्ने संस्था मेमोरियल यो वर्षको सुरुवातमै बन्द भइसकेको छ। उक्त संस्थाले बितेको 3 दशकभन्दा बढी समयदेखि सोभियतकालमा मारिएका, कैद भोगेका र यातना पाएका लाखौं निर्दोष मानिसका पीडालाई स्मृतिमा जीवित राख्न भूमिका खेल्दै आएको छ। अर्को पुरस्कृत संस्था फेब्रुअरी 2022मा रुसले युक्रेनमाथि आक्रमण गरेपछि केन्द्रले युक्रेनी नागरिक विरुद्ध रुसले गरेको युद्ध अपराधको पहिचान गर्ने र त्यसलाई अभिलेखीकरण गर्ने काम गर्दै आएको छ। केन्द्रले दोषी पक्षलाई उसले गरेको अपराधका लागि जवाबदेही बनाउन अग्रणी भूमिका निभाउँदै आएको नोबेल पुरस्कार समितिले जनाएको छ। नोबेल पुरस्कार समितिले पुरस्कार विजेता व्यक्ति तथा संस्थाहरूले शान्ति र लोकतन्त्रका लागि नागरिक समाजको महत्त्व प्रदर्शन गरेकोले पुरस्कार प्रदान गरिएको उल्लेख गरेको छ। सत्ताको आलोचना गर्ने र नागरिकको मौलिक अधिकारको रक्षा गर्न उनीहरूले भूमिका खेलेको समितिको ठहर छ। युद्ध अपराध, मानव अधिकार हनन र शक्तिको दुरुपयोगका घटनाहरूको अभिलेखीकरण गर्ने प्रयासका लागि नोबेल समितिले उनीहरूको प्रशंसा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले गाँजासँग सम्बन्धित सामान्य अपराधमा माफी दिने घोषणा गर्नुभएको छ। एक भिडियो सन्देशमा राष्ट्रपति बाइडेनले देशको सङ्घीय कारागारमा गाँजा सेवन र राखेको आरोपमा थुनिएका सबैलाई रिहा गर्ने घोषणा गर्नुभएको हो। यो घोषणाबाट गाँजा सम्बन्धी अपराधमा सजाय भोगिरहेका झन्डै 6500 व्यक्ति लाभान्वित हुने बीबीसीले जनाएको छ। बाइडेनले गाँजा सेवन गरेको कसुरमा मात्रै जेल हाल्नु उचित नहुने समेत बताउनु भएको छ। बाइडेनले गाँजाको अवैध खरिद बिक्री व्यापार र कम उमेरमा हुने बिक्रीमा आवश्यक प्रतिबन्ध भने कायमै रहने बताउनु भएको छ। अमेरिकामा गाँजा सम्बन्धी मुद्दा चुनावी एजेन्डा समेत हुँदै आएको छ। यसअघिको राष्ट्रपति चुनावमा बाइडेनले यो निर्णय गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। अब खेलकुद समाचार। नेपालका पूर्व अन्तर्राष्ट्रिय फुटबल खेलाडी सुरेन्द्र तामाङले 9औं राष्ट्रिय खेलकुदमा प्रदेश नम्बर 1 को पुरुष फुटबल टिम सम्हाल्ने हुनुभएको छ। प्रदेश खेलकुद विकास बोर्ड प्रदेश नम्बर 1 ले तामाङलाई गण्डकी प्रदेशमा आयोजना हुने 9औंका लागि फुटबलको प्रशिक्षक नियुक्त गरेको छ। 9औंका लागि प्रदेश 1 पुरुष फुटबल टोलीलाई प्रशिक्षण गराउन र टिम हेर्न तामाङलाई उक्त जिम्मेवारी दिइएको प्रदेश खेलकुद विकास बोर्ड प्रदेश नम्बर 1 ले जनाएको छ। प्रदेश 1 खेलकुद विकास बोर्डले फुटबलको बन्द प्रशिक्षण असोज 25 गतेसम्म इटहरी रङ्गशालामा गर्ने बताएको छ। 9का लागि प्रदेश 1 को फुटबल टोली छनौट भइसकेको छ, जसमा कुल 20 खेलाडीहरू छनौट भएका छन्। 9औं राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुनेछ। न्युजिल्यान्डमा जारी त्रिदेशीय T20 series अन्तर्गतको पहिलो खेलमा पाकिस्तानले बङ्गलादेशलाई हराएको छ। क्राइस्टचर्चमा शुक्रबार भएको पहिलो खेलमा पाकिस्तानले बङ्गलादेशलाई 21 रनले हराएको हो। पाकिस्तानले दिएको 168 रनको लक्ष्य पछ्याएको बङ्गलादेशले 20 ओभरमा 8 विकेट गुमाएर 146 रन मात्र बनाउन सक्यो। बङ्गलादेशका लागि यासिर अलीले अभिजित 42 तथा लिन्टन दासले 35 रन बनाए। आफिफ हुसेनले 25 तथा सबीर रहमानले 14 रन बनाए। मेहेदी हसनले 10 तथा कप्तान नुरुल हसनले 8 रन बनाए। पाकिस्तानका लागि मोहम्मद वासिमले 3 तथा मोहम्मद नवाजले 2 विकेट लिए। शाहनवाज दहानी, हरिश राउफ र सादब खानले समान 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको पाकिस्तानले 20 ओभरमा 5 विकेट गुमाएर 167 रन बनाएको थियो। उसका लागि ओपनर मोहम्मद रिजवानले अभिजित 78 रनको अर्धशतकीय इनिङ खेले। शान मसुदले 31 तथा कप्तान बाबर आजमले 22 रन बनाएका थिए। इफ्तिकर अहमदले 13 तथा मोहम्मद नवाजले अभिजित 8 रन बनाएका थिए। बङ्गलादेशका लागि तक्सिन अहमदले 2 तथा हसन महमुद, मेहेदी हसन र नसुम अहमदले समान 1-1 विकेट लिए। सिरिज अन्तर्गत दोस्रो खेलमा शनिबार पाकिस्तान र घरेलु टोली न्युजिल्यान्ड खेल्नेछन्। समाचारको अन्त्यमा पुनः मुख्य समाचार।
बडा दशैं अन्तर्गत टीकाको तेस्रो दिन पनि मान्यजनबाट टीका जमरा ग्रहण गरी आशीर्वाद लिइयो। सुनसान बनेको काठमाडौँ उपत्यकामा चहल पहल बढ्दै। निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्दा 18 बुँदे सो घोषणापत्रमा हस्ताक्षर गर्नुपर्ने। आइतबार बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म मनोनयन दर्ता हुने। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.8% हुने विश्व बैङ्कको संशोधित अनुमान। मूल्य वृद्धि भने 6.3% पुग्ने प्रक्षेपण। रुस, युक्रेन र बेलारुसका अभियन्तालाई यस वर्षको नोबेल शान्ति पुरस्कार। बेलारुसका एलेस बियालियात्स्की रुसी मेमोरियल र युक्रेनको सिभिल लिबर्टिजलाई पुरस्कार दिइने। र त्रिदेशीय टी20 सिरिज अन्तर्गतको पहिलो खेलमा पाकिस्तानसँग बङ्गलादेश 21 रनले पराजित। शनिबार पाकिस्तान र घरेलु टोली न्युजिल्यान्ड खेल्ने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।